नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज मार्केट राम्रो अङ्कले वृद्धि भएको छ र मार्केट अहिले बढेर लगभग तपाईले हेर्नुहुन्छ भने 2639 मा आएर क्लोजिङ दिएको छ। फेरि पनि एउटा बुलिस माराबोजु क्यान्डल बनाएको छ। लगभग 3-4 दिन घटेको मार्केट एक दिनै रिकभरी गरेर मार्केट माथितिर लागेको छ र भोल्युम पनि हेर्नुहुन्छ भने लगभग 6 अर्बभन्दा लगभग 6.5 अर्बतिरको भोल्युम आएको छ। यता राजनीतिक माहौल तातिराखेको नयाँ युवा शक्तिहरू, वैकल्पिक राजनीतिक शक्तिहरूको आज घोषणा हुँदै गर्दा मार्केटले एउटा स्वागत गरेको अवस्थामा पनि यसलाई बुझ्न सकिन्छ। अब डिटेलमा हामी एनालाइसिस गर्नेछौँ, मार्केट के हुँदैछ, कतिसम्म पुग्छ, के कस्तो हुँदैछ। साथै तपाईहरुले गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म दिनेछु। भिडियो अन्तिमसम्म रहनुहोला, भिडियो हेर्दै गर्नुहोला। अब आज हेर्नुहुन्छ भने 2639 मा मार्केट क्लोजिङ हुँदाखेरि 28 अङ्कको चाहिँ वृद्धि थियो र 1.1% मार्केट बढेको थियो। मार्केट खोलेसँगै बिस्तारै बिस्तारै हायर हाईको ट्रेन्डमा चाहिँ मार्केट अगाडि बढेको थियो र भोल्युम पनि राम्रो आएको थियो। र आज हेर्नुहुन्छ भने टप गेनर अर्थात् सबैभन्दा धेरै बढ्ने सर्किट लेभलमा बढ्ने स्टकहरू पनि धेरै छन्, जस्तो सागर, एसवाई प्यानल, एसएआइएल, बन्दीपुर, रुरुले पनि सर्किट लागेको छ। र त्यस्तै अरू हेर्नुहुन्छ भने लगभग अर्को रेन्जमा त्यस पछाडि अर्को टप 10 मा हेर्नुहुन्छ भने बिएचपिएल, डिएचइएल, हिमस्टार, एनएबिबिसी र टिटिएल पनि राम्रो बढ्न सफल भएका कम्पनीहरू हुन्। र आज सबैभन्दा धेरै टर्नओभर केमा आयो त भन्दा शिवममा टर्नओभर सबैभन्दा एक नम्बरमा देखिन्छ, दोस्रोमा बन्दीपुरमा देखिन्छ, एसवाई प्यानलमा, एसएआइएल अनि त्यस पछाडि सागरमा पनि आज टर्नओभर चाहिँ राम्रो देखिन्छ। र ओभरअल नेप्सेको टर्नओभर हेर्नुहुन्छ भने 6.47 लगभग अलमोस्ट 6.5 अर्बको भोल्युम आएको छ। भोल्युम पनि एकदमै राम्रो एग्रेसिभ रूपमा बढेको छ र मार्केट पनि बढेको छ र एउटा लगानीकर्ताहरूमा एउटा कन्फिडेन्स आएको छ। राजनीतिक माहौल थायित्व हुँदा एउटा नयाँ शक्तिहरू चाहिँ एक भएर अब चुनावी माहौलमा देश गइरहँदा लगानीकर्ताहरूमा एउटा कन्फिडेन्सको लेभल चाहिँ बढेको हुनसक्छ। र आज हेर्नुहुन्छ भने तपाईँले सब सेक्टरमा एनालाइसिस गर्नुहुन्छ भने सबै सेक्टरहरू हरियो नै देखिन्थ्यो। सबैभन्दा धेरै बढेको सेक्टर आज सबैभन्दा धेरै म्यानुफ्याक्चरिङ जुन 3%ले सेक्टर नै बढेको थियो। त्यस पछाडि होटल टुरिज्म सेक्टर 2.5%ले र डेभलपमेन्ट ब्याङ्क 2.7%ले भन्दा माथिको वृद्धि थियो। हाइड्रो पनि 1.4% होइन। यसरी चाहिँ सबै सेक्टरहरूमा चाहिँ आज हरियाली देखिन्थ्यो र सबैभन्दा धमाका भनेको कुनमा देखियो? म्यानुफ्याक्चरिङमा देखिएको थियो आज है, जुन मैले पहिलाको भिडियोहरूमा पनि तपाईँहरूलाई बताएको थियो। अरू सबै सेक्टरहरूमा पनि पोजिटिभ नै देखिन्थ्यो। अब आज हेर्नुहुन्छ भने एउटा बुलिस माराबोजु क्यान्डल बनाएको छ। यहाँ पनि एउटा बुलिस माराबोजु क्यान्डल बनायो अनि बिचमा केही कन्फिडेन्स अलिकति बढ्न सकेन। फेरि आज चाहिँ एकदमै कन्फिडेन्सको लेभल बढेर पहिला पनि मैले तपाईँहरूलाई भनेको थिएँ 2630 भन्दा माथि सस्टेन भएको छ। 2630 एउटा मेजर रेजिस्टेन्स जोन थियो, त्यहाँबाट केही हायर लो पनि बनायो मार्केटले र आज 2629 मा आएर क्लोजिङ दिएको छ र है। अब त्यस पछाडि तपाईँले हेर्नुहुन्छ भने अब इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने फेरि पनि अहिले हामी 20 र 50 दिनको यामे भन्दा चाहिँ माथि छौँ। अब तत्कालको हाम्रो रेजिस्टेन्स एरिया भनेको लगभग 2690 देखि 2700 तिरको हुन्छ, जुन चाहिँ 200 दिनको यामे पनि हुन्छ है। त्यस कारणले गर्दा हाम्रो टार्गेट चाहिँ अब अलमोस्ट त्यतातिरको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि जस्तै आरएसआई र 20 दिनको यामे हेर्नुहुन्छ भने पनि यसमा पुल ब्याक दिएर माथि गएको छ। आरएसआईको लेभल अहिले 56 मा पुगेको छ। आरएसआईले पनि लगभग अब मार्केटमा एउटा र्यालीको एक्सपेक्ट चाहिँ राख्न सक्ने सम्भावना चाहिँ देखिएको छ है। ओभरअलमा मार्केट चाहिँ पोजिटिभ भएको छ। अब पहिलाको भिडियोहरूमा पनि मैले तपाईँहरूलाई बताउँदै गर्थेँ, यो एरिया तपाईँको के थियो त भन्दाखेरि अब एउटा डिमान्ड जोन थियो। यो डिमान्ड जोनको यो प्राइस च्यानल अन्तर्गत ब्रेकडाउन गर्यो, यहाँ पनि ब्रेकडाउन गर्यो, पुल ब्याक दियो, फेरि यहाँ पनि ब्रेकडाउन गरेर पुल ब्याक दिएर मार्केट चाहिँ अगाडि लागेको छ। भनेपछि यसमा चाहिँ अलिकति बायरहरूमा चाहिँ अलिकति स्ट्रेन्थ देखिन्छ। र त्योभन्दा अगाडि एउटा हाम्रो अनलाइन क्लासको बारेमा पनि म थोरै जानकारी तपाईँहरूलाई दिन चाहन्छु। हाम्रो बेलुका 8 बजेबाट फेरि अब भोलिबाट एउटा नयाँ क्लास स्टार्ट हुँदैछ। तपाईँहरू पनि यो क्लासमा मार्केट बढ्ने बेलामा यो क्लास ग्रुपमा रहन चाहनुहुन्छ भने पक्कै पनि यो वाट्सएप नम्बर अथवा मेरो पर्सनल फेसबुकमा तपाईँले म्यासेज गरेर हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ।
है। अब यो मेरो पर्सनल फेसबुकमा पनि तपाईँहरूले डाइरेक्टली मलाई म्यासेज गरेर, फलो गरेर म्यासेज गरेर तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ है त। अब त्यस पछाडि फर्दर हामी एनालाइसिसतिरै लाग्ने हो भने पहिला हामीले जुन यो एनालाइसिस गरेका थियौँ, अलमोस्ट अहिले मार्केट लगभग यो रेन्जबाट चाहिँ फेरि त्यही खालको ट्रेन्डमा चाहिँ जान खोजेको अवस्था चाहिँ देखिन्छ। यहाँ बिचमा चाहिँ अलिकति कन्फिडेन्स देखिएन, अहिले बिचमा फेरि अहिले मार्केटले चाहिँ एउटा राम्रो खालको मुभ दिन खोजेको अवस्था देखिन्छ है। अब हेरौँ र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँ के देखिन्छ भने एउटा प्याटर्न पनि बनाएको छ। टेक्निकल एनालाइसिस गर्ने मान्छेको नजरले के देखाउँछ भन्दा एउटा प्याटर्न देखाउँछ होइन, विभिन्न चार्ट प्याटर्नहरू। त्यो प्याटर्न तपाईँले हेर्नुहुन्छ भने अलमोस्ट यहाँनिर चाहिँ तपाईँले हेर्नुहुन्छ भने एउटा हेड एन्ड सोल्डर प्याटर्न चाहिँ बनाएको छ है। यो मेरो यो वाट्सएप नम्बर पनि तपाईँलाई दिएको क्लास र ग्रुपको बारेमा जानकारी लिनको लागि, त्यसको बारेमा तपाईँहरू बुझ्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँहरूले यो वाट्सएपमा तपाईँले म्यासेज गर्नुहोला है। अब यहाँनिर हेर्नुहुन्छ भने तपाईँले हेड एन्ड सोल्डर प्याटर्न बनाउन लागेको छ होइन, अलमोस्ट बनाउन लागेको छ। यदि भोलि 2650 भन्दा माथि सस्टेन हुन्छ भने त्यसको ब्रेकआउट हुन्छ विथ भोल्युम है। भोल्युमसहित त्यो भइदियो भने त्यो चाहिँ एकदमै राम्रो बुलिस प्याटर्न मानिन्छ त्यसलाई। त्यस कारणले गर्दा भोलिको मार्केट एकदमै महत्त्वपूर्ण रहन्छ। अब आज एउटा बुलिस माराबजु क्यान्डल बन्यो होइन, भोलि पनि मार्केट लगभग 2650 भन्दा माथि यदि अडियो क्लोजिङ बेसिसमा दियो भने त्यसले चाहिँ एउटा बुलिस खालको माहौल चाहिँ बुलिस प्याटर्नको चाहिँ ब्रेकआउट हुन्छ, जसले चाहिँ एउटा मार्केट थप माथितिर जान सक्ने 2700 र त्यस प्लसको टार्गेटतिर चाहिँ हामीले राख्न सक्छौँ। र अहिले बिस्तारै मार्केट के भयो त भन्दाखेरि पोजिटिभ एरियामा आयो। अब नेप्सेबाट चाहिँ हामी के हुन सक्छौँ, पोजिटिभ हुन सक्छौँ है। त्यस कारणले मार्केटमा सबैभन्दा ठुलो कुरा भनेको नै के हो त भन्दा धैर्यता हो। जो जो जना साथीहरूले धैर्य गर्नुभएको थियो पक्कै पनि त्यो धैर्यताको फल चाहिँ मिल्छ, धैर्यता चाहिँ देख्नुपर्ने अवस्था देखिन्छ मार्केटमा है। अब नेप्सेबाट हामी ओभरअल नेप्से इन्डेक्सबाट हामी पोजिटिभ भइसके पछाडि अब एक दुईवटा सेक्टरको कुरा गरौँ। जस्तो तपाईँहरूलाई मैले हिजोको दिनमा पनि एनालाइसिस गरेको म्यानुफ्याक्चरिङ सेक्टरको है। म्यानुफ्याक्चरिङ सेक्टर अहिले पहिलाको हाईलाई पनि तोडेर तपाईँको यो पहिलाको प्रिभियस हाईहरूलाई पनि तोडेर तपाईँको नयाँ हाई बनाइरहेको छ। ल हेर्नुहोस्, पहिलाको हाई जुन 2024 को बुलको हाई पनि तोडेको छ, त्यसले तोडेर माथितिर गएको छ। अब यो म्यानुफ्याक्चरिङकोमा यस्तो र्याली आउनको पछाडिको रिजन के छ त भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ, त्यसलाई पनि हामी एनालाइसिस गर्नै पर्ने हुन्छ होइन। अब म्यानुफ्याक्चरिङमा हेर्नुहुन्छ भने लगभग म्यानुफ्याक्चरिङ एउटा मात्र स्टक केही घटेको रहेछ, बिएनएल भन्ने घटेको रहेछ, अरू सबै 10वटा स्टकमा चाहिँ मुभ देखिएको रहेछ। र अहिले हेर्नुहुन्छ भने अब सर्किट लेभलमा त तिनवटा स्टकले त सर्किटै लागेको छ यो, जस्तो एसवाई प्यानलले सर्किट लायो, अनि सागरले सर्किट लायो, एसएआइएलले सर्किट लायो, अनि जिसिआइएल पनि लगभग 6% भन्दा माथिको वृद्धि भयो होइन। त्यस्तै ओएमपिएल पनि 3% भन्दा माथि, शिवम पनि त्योभन्दा माथि, सोना पनि। भनेपछि यी तिनवटा जुन भर्खरै रिसेन्टली आइपिओबाट लिस्टेड भएका कम्पनीहरूमा सर्किट लगाइराखेर फेरि पनि सर्किट लागेको छ, त्यसले गर्दा यो ओभरअल सेक्टरलाई नै एउटा बुलिस ट्रेन्डमा चाहिँ लिएर गएको देखिन्छ होइन। क्लियरली यसमा चाहिँ एउटा बुलिस र्याली चाहिँ तपाईँले म्यानुफ्याक्चरिङमा देख्न सक्नुहुन्छ। अब म्यानुफ्याक्चरिङमा पनि तपाईँले यस्तो बेलामा भोल्युम पनि हेर्नुहुन्छ भने भोल्युम राम्रो आएको छ, भोल्युमहरू पनि बढ्दो क्रममै देखिन्छ। लगभग आज म्यानुफ्याक्चरिङले मात्रै 1.2 बिलियनको 1 अर्बभन्दा माथिको त यो सेक्टरले मात्रै ल्याएको छ भोल्युम, भनेपछि भोल्युमसहितको वृद्धि छ म्यानुफ्याक्चरिङ सेक्टरमा, एकदमै राम्रो माहौल चाहिँ देखिराखेको छ। अब तपाईँले धेरै नबढेका म्यानुफ्याक्चरिङ मध्येका अरू स्टकहरूलाई पनि आफ्नो ट्रेडिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। र त्यस्तै आज अलि धेरै बढेको अर्को सेक्टर पनि एकचोटि हेरौँ, डेभलपमेन्ट ब्याङ्क है। डेभलपमेन्ट ब्याङ्कलाई पनि हेरौँ है त, डेभलपमेन्ट ब्याङ्किङ इन्डेक्सलाई पनि हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा पनि अहिले हेर्नुहुन्छ भने ठ्याक्कै लगभग 20, 50 र अब 200 दिनको लागि रेजिस्टेन्स लिन खोजेको छ। यसलाई पनि ब्रेक गरेर माथि जान्छ भने यसमा चाहिँ राम्रो खालको र्याली चाहिँ हामी देख्न सक्छौँ। यो डेभलपमेन्ट ब्याङ्कलाई पनि तपाईँहरूले आफ्नो ट्रेडिङ सेटअपमा चाहिँ हेर्न सक्नुहुन्छ, आफ्नो वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। यसले पनि यो जोनमा निकै साइडवेज बसेको थियो, त्यो साइडवेजलाई चाहिँ ब्रेक गरेर माथि गएको छ, तोडेर माथि गएको छ। भनेपछि डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रो खालको माहौल चाहिँ देखिन्छ। अब आज डेभलपमेन्ट ब्याङ्कमा कस्ता खालका स्टकहरू बढे त त्यसको बारेमा पनि 15वटा डेभलपमेन्ट ब्याङ्कमा एउटा घटेको रहेछ होइन, एसएपिटिबिएल, अरू सबै 14वटा चाहिँ बढेको रहेछ।
अब बढ्नेमा सबैभन्दा धेरै बढेको एनएबिबिसी बढ्यो जुन 8.5%ले, जिआरडिबिएल बढ्यो, एलबिबिएल बढ्यो होइन, जेबिबिएल बढ्यो, एसएडिबिएल बढ्यो। यी सबै स्टकहरू चाहिँ अलमोस्ट सबै 2% माथिकै वृद्धि देखिन्छ केमा, डेभलपमेन्ट ब्याङ्कमा। त्यस कारणले भर्खर बढ्न सुरु गरेको छ, तपाईँहरूले पनि आफ्नो अलि इन्ट्रीलाई सेटअप बनाएर तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ है डेभलपमेन्ट ब्याङ्कको केसमा पनि। र अर्को त्यस्तै तपाईँले हेर्नुहुन्छ भने होटलमा पनि मुभ देखिएको छ, होटल टुरिज्म। र त्यस पछाडि तपाईँहरूको स्टकको बारेमा पनि म एनालाइसिस गर्छु, भिडियो अन्तिमसम्म रहनुहोला। अब होटलले पनि ल हेर्नुहोस्, ट्याक्कै यसले चाहिँ एकदमै राम्रो हायर हाईमा बुलिस प्याटर्न चाहिँ बनाएको छ। ल हेर्नुहोस्, अब तपाईँले यहाँनिरबाट हेर्नुहुन्छ भने पनि वेब काउन्टबाट गर्ने हो भने पनि हामी ल हेर्नुहोस् है त। अब यसले यहाँनिरबाट एक्स बनायो, डब्लु एक्स वाइ जेड बनायो भने यो वेब चाहिँ अलिकति एक्सटेन्सन हुने हो भने लगभग जेड चाहिँ अलमोस्ट हामीले कहाँसम्मको एक्सपेक्ट राख्न सक्छौँ, अलमोस्ट यो रेन्जसम्मको एक्सपेक्ट चाहिँ राख्न सक्छौँ है। ल हेर्नुहोस् है, होटलमा भनेको अहिले होटल कतिमा छ, 7136मा छ, 7100मा छ। अबको टार्गेट भनेको लगभग 7550तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अब वेब काउन्ट गर्दा इलियट वेबबाट हेर्नुहुन्छ भने पनि एक्स वाइ जेड, अब यो एक्स जेडको लगभग लेभल चाहिँ यो पहिलाको हाईसम्म चाहिँ हामीले एक्सपेक्ट राख्न सकिन्छ। क्लियरली यसले चाहिँ यो प्याटर्न चाहिँ बनाएको छ। अब होटल टुरिज्ममा आज कस्ता स्टकहरू बढे त त्यसलाई पनि एकचोटि हेरौँ। 7वटा स्टकहरू थिए, 7वटा कम्पनीहरू थिए, 7वटै बढेका छन्। सबैभन्दा धेरै बढेको आज बन्दीपुर केबल कार, जुन चाहिँ बन्दीपुरले अहिले सर्किट लेभलमा कारोबार गर्यो, त्यसले केडिएल अनि एसएचएल, सिटी होइन, टिआरएच अरू सबै बढेको छ। विशेष यसलाई बढाउने जोड चाहिँ केले दियो त भन्दा बन्दीपुरले दिएको छ। बन्दीपुरमा 10%को सर्किट लागेको छ, त्यो कारणले पनि यो चाहिँ बढेको देखिन्छ है। यसरी हेर्दा ओभरअलमा अब धेरै पछाडि मार्केटमा एउटा खालको पेनिक सिचुएसन भइरहेको अवस्थामा एउटा माहौल क्रिएट गरेको छ, एउटा उल्लास, हर्ष उल्लास चाहिँ मार्केटले दिएको छ। अब हामी तपाईँहरूको स्टकको बारेमा पनि एनालाइसिस गर्छौँ, जुन तपाईँहरूले हिजोको भिडियोमा कमेन्ट्स गर्नुभएको थियो। तपाईँहरूको कमेन्ट्सको म रिप्लाई दिन्छु। तपाईँहरूले पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट चाहिँ गर्न नबिर्सनुहोला। भिडियोलाई लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। धेरैजना साथीहरूले भिडियो हेर्नु भएको छ, सब्सक्राइब गर्नुभएको छैन, कृपया सब्सक्राइब गरेर तपाईँहरू हामीसँग जोडिनु होला है। अब म तपाईँहरूको स्टकको बारेमा नै चर्चा गर्छु है साथीहरू। र तपाईँहरू भिडियो चाहिँ अन्तिमसम्म रहनुहोला, किनभने तपाईँहरूको एनालाइसिस जुन कमेन्ट्सहरूको एनालाइसिस गरिराखेको हुन्छु मैले, तपाईँहरूले त्यो नै हेर्नु भएन भने त्यसको अर्थ हुँदैन। त्यस कारणले भिडियो अन्तिमसम्म हेर्नुहोला। उमेशजीले लेख्नुभएको छ बिएससिएल सानवी फर्स्ट टार्गेट भन्नुभएको छ, बिएससिएल हेरौँ है। सिएल तपाईँहरूले एउटा कमेन्टमा, एकचोटिको कमेन्टमा एउटा स्टक लेख्नुहोस्, के सबै लेख्नुभयो भने हेर्न गाह्रो हुन्छ। अब यसमा पनि तपाईँले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि यसमा पनि लगभग प्रिभियस हाईको रेजिस्टेन्स जोनमा आएको छ होइन, विकास हाइड्रो एउटा रेजिस्टेन्स जोनमा आएको छ। अब भोलि तपाईँले यसलाई स्ट्रङली वाच गर्नु होला, 550भन्दा तल आएर क्लोजिङ दिने अवस्था आयो भने केही प्रफिट बुकको साइडबाट हेर्नु पर्यो, नत्र अहिले यसले के गर्यो त भन्दाखेरि एउटा लगभग एउटा कप प्याटर्न पनि बनाएको छ यसले। तपाईँले हेर्नुहुन्छ भने त्यसको ब्रेकआउट यदि भोलि दियो भने हेर्नुहोस् है त, यसले एउटा चाहिँ लगभग हामीले एउटा कप एन्ड ह्यान्डल प्याटर्नको चाहिँ ब्रेकआउट चाहिँ देखिन सक्छ यसमा। अब भोलि यसलाई बढेर गयो भने चाहिँ के हुन्छ त भन्दा कप एन्ड ह्यान्डल प्याटर्न हुन्छ। यसलाई ब्रेक दिएर गयो भने चाहिँ त्यसले चाहिँ अझ एउटा बुलिस ट्रेन्डको सेन्टिमेन्ट चाहिँ दिन सक्छ। राम्रो सेन्टिमेन्ट देखिएको छ, अहिलेलाई होल्ड गर्ने। र भोलि चाहिँ यहाँनिरबाट हेर्नुहोस्, 550बाट एउटा सेलिङ प्रेसर दियो भने चाहिँ तपाईँले आफ्नो रिस्क म्यानेज गर्ने, तत्काललाई हायर लो बनाउन सक्छ। अदरवाइज तपाईँहरू वेट गर्दा राम्रो है। पुण्य प्रसादजीले एकेपिएल भन्नुभएको छ, एकेपिएल है। ल अब एकेपिएलमा पनि अब बिस्तारै अहिले साइडवेजमा छ एकेपिएल होइन। अब यो रेन्जबाट यदि बढेर जान्छ भने चाहिँ अब सर्ट टर्म टार्गेट तपाईँले कतिसँग राख्न सक्नुहुन्छ, पहिलो टार्गेट 260 र सेकेन्ड टार्गेट भनेको 270लाई एकेपिएलमा हेर्न सक्नुहुन्छ। सुरजजीले अपी भन्नुभएको छ है। ल अपीलाई पनि एकचोटि हेरौँ है त। अब अपीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 284को रेन्जमा छ अपी होइन। अब लगभग 300सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अपीमा पनि एकदमै हायर हाईको स्मुथली ट्रेन्ड चाहिँ देखिराखेको छ है। ल केशव महर्जनजीले केकेएससी भन्नुभएको छ है, केकेएससी। अब केकेएससी खानी खोलामा चाहिँ अलिकति ट्रेन्ड राम्रो छैन है, तपाईँले बढेको बेलालाई बेच्ने अवसरको रूपमा लिँदा राम्रो हुन्छ। लगभग तपाईँले अब बढ्यो भने 240सम्मको एउटा सेलिङ टार्गेट चाहिँ हेर्दा राम्रो हुन्छ है। दिलबहादुर राणाजीले लेख्नु भएको छ बिएससिएल भन्नुभएको छ है, बिएससिएल त अघि मैले भनिहालेँ, तपाईँले हेरिसक्नुभयो होला। अनिताजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, जिसिआइएल भन्नुभएको छ, जिसिआइएल है। अब जिसिआइएलमा आज एउटा भोल्युम सहितको एउटा बुलिस माराबोजु क्यान्डल बनाएको छ, एकदमै राम्रो सर्किट लेभलमै कारोबार भएको छ जिसिआइएल। अबको टार्गेट त भनेको पहिलो टार्गेट भनेको 440 है, फर्स्ट एकदमै सर्ट टर्म सेलिङ टार्गेट भनेको 440 र त्यसलाई पनि ब्रेक गर्यो भने चाहिँ लगभग नेक्स्ट टार्गेट भनेको तपाईँले 470लाई हेर्न सक्नुहुन्छ है। जेबिएलबीको बुक क्लोज छ, मैले आज सेल आउट गरेँ, अब बोनस पाउँछ कि नै सर भन्नुभएको छ। बुक क्लोजभन्दा अगाडि सेल आउट गरे, पछिल्लो दिन सेल आउट गरेकोले त पाउँछ है, पाउँछ। एमएमकेजेएलको सेल टार्गेट कति राख्ने सर भन्नुभएको छ, एमएमकेजेएल जेएल है। अब एमएमकेजेएल पनि एउटा साइडवेज प्याटर्नमै चलिरहेछ हैन, अलिकति बढेर जान्छ भने लगभग 650सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। बिएनएससी मैले भनिसकेँ, सानबीको फर्स्ट टार्गेट भन्नुभएको छ, सानबी है, सानबी हेरौँ है त। अब सानबी इनर्जीमा पनि एकदमै राम्रो मुभ देखिएको छ अहिले, भोल्युम सहितको वृद्धि देखिएको छ, यसले यो रेजिस्टेन्सलाई पनि ब्रेक गरिरहेको छ। अबको टार्गेट लगभग 810तिरको टार्गेट चाहिँ तपाईँले सानबीमा राख्न सक्नुहुन्छ है। सानबी इनर्जीमा पनि एउटा राम्रै खालको मुभ चाहिँ देखिएको छ है। केशव ढकालजीले लेख्नु भएको छ एनटिसी, एनटिसीको भर्खरै मात्र बुक क्लोज भएको छ होइन, अहिले तत्कालमा यसमा अलिकति मुभ आउन केही समय चाहिँ लाग्न सक्छ, त्यस कारणले गर्दाखेरि तपाईँहरूले त्यही पनि यो रेन्जमा अलिकति मिड टर्मको लागि लिएर राख्छु भन्नुहुन्छ भने त्यो चाहिँ राम्रो हुनसक्छ है। एमइएलको लकिङ पिरियड कहिले खुल्ने छ सर हेरिदिनु न, हिजो पनि भयो भने दिएँ, एकचोटि हेरिदिनु त सर भन्नुभएको छ एमइएलको। पक्नु है त, अब तपाईँले सोधिहाल्नुभयो, त्यसको लागि फेरि खोल्दाखेरि भिडियो लामो हुन्छ कि साथीहरू, त्यो कारणले हो, नत्र मैले तपाईँलाई हेर्नलाई चाहिँ केही समस्या छैन है, किनभने भिडियो अब धेरैजना साथीहरूको यसै नै भिडियो लामो हुन्छ अनि सबै कुराहरू छुट्टा छुट्टै वेबसाइटमा गएर त्यो हेर्नुपर्ने हुन्छ, त्यो कारणले एकछिनमा यहाँ खोल्दैछ, म तपाईँको त्यो भन्छु, भिडियोमा रहनु होला है। अङ्कितजीले यालिसी भन्नुभएको छ, एकचोटि यालिसी पनि हेरौँ है त, यालिसी हेर्दैछ है। अब यालिसी पनि अहिले साइडवेजमा छ है, यालिसी साइडवेजमा छ, अलिअलि बढेर जान्छ भने 200सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है साथीहरू। यालिसीमा त्योसम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। यालिसीमा तपाईँको हेर्दैछु, नातिदिन्छु है। एसवाई प्यानल भन्नुभएको छ, एसवाई प्यानल। अब एसवाई प्यानलमा पनि सर्किटका सर्किट छ अहिले होइन, अब सर्किटका सर्किट लगाइराखेको छ एसवाई प्यानल अहिले 1233मा छ। अब यहाँबाट पनि बढ्यो भने अलमोस्ट यसले अलि माथिको रेन्ज अझ सर्किट हान्ने बेलासम्म चाहिँ तपाईँले केही वेट गर्दा राम्रो होला है एसवाई प्यानलमा। अब उहाँले एउटा उसको लकिङ पिरियड भन्नुभएको थियो, त्यसलाई हेर्दैछु है म। ल एमइएलको सोध्नु भएको थियो, त्यो हेर्छु म, नातिदिन्छु। यता खोल्दै पनि छ, यता अरू साथीहरूको एनालाइसिस पनि म गर्दैछु, किनभने भिडियो लामो हुन्छ है। केबिएलको भनिदिनु सर भन्नुभएको छ। अब केबिएल यो तल्लो रेन्जमा छ, 179को रेन्जमा छ होइन, यो रेन्जमा अलिअलि तपाईँले एभरेजिङ गर्ने हो भने राम्रै हुन्छ। सर्ट टर्म टार्गेट 190देखि 200सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। अकबरजीले एमइएलको सोध्नु भएको थियो है, एमइएल है, एमइएलको तपाईँले हेर्न सक्नुहुन्छ लकिङ पिरियड भनेको वैशाख 30 गते सकिँदो रहेछ है। ल अकबरजी तपाईँको इन्फर्मेसन मैले दिएँ।
26/5/13 अथवा नेपाली गते हेर्नुहुन्छ भने वैशाखको 30 गते, 30 वैशाख 2083 चाहिँ तपाईँको के हुन्छ भन्दा लकिङ पिरियड सकिन्छ एमइएलको है। ओके, ल अर्को साथीले सोध्नुभएको छ एचआइडिसिएलको हेरिदिनु न सर भन्नुभएको छ सुनिलजीले। एचआइडिसिएल है, एचआइडिसिएल है। ल अब एचआइडिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 258को रेन्जमा छ। अब यो रेन्जमा एचआइडिसिएल अलिअलि लिन बाई एकुमुलेसन गर्न सकिन्छ है। अब तत्कालको टार्गेट पनि 280 र सेकेन्ड टार्गेट 300 राख्न सकिन्छ है। नवीन सर आइएलआईको एनालाइसिस 480को छ सर, 1 इयर भयो भन्नुभएको छ नवीनजीले। आइएलआई ल अब आइएलआई हेर्नुहुन्छ भने अहिले चाहिँ तत्काललाई डाउन ट्रेन्डमा छ, तर यो रेन्जमा अलिअलि तपाईँले बाई एकुमुलेसन गर्दा चाहिँ राम्रो हुन्छ है। आइएलआईलाई है अलिकति एभरेज गर्न सक्नुहुन्छ भने यो रेन्जमा राम्रो हुन्छ। सर्ट टर्म टार्गेट 450 र त्यस पछाडिको टार्गेट भनेको 470। अब 1 इयरसम्म त आइएलआई धेरै उतार चढाव भएको स्टक हो नि त, अनि तपाईँले त्यति बेला चाहिँ अब सेल गर्न नसक्नु ठुलो गल्ती हो नि त होइन। त्यस कारणले गर्दा तपाईँहरूले बाहिर सेल कतिखेर गर्ने के गर्ने भन्ने कुराहरू सिक्नु एकदमै जरुरत छ साथीहरू। सबभन्दा ठुलो कुरा भनेको तपाईँहरूले बाईभन्दा पनि सेल कहाँनिर गर्ने, कतिखेर सेल गर्ने। सेल गर्न डराइयो भने यो मार्केटमा हामीले कहिले पनि कमाउन सक्दैनौँ। त्यस कारणले गर्दा पनि मैले तपाईँहरूलाई बारम्बार भन्छु, तपाईँहरू आउनुहोस्, हामीसँग क्लासमा जोडिनुहोस्, ग्रुपमा जोडिनुहोस्, ताकि तपाईँहरूलाई बाई सेल कसरी गर्ने हो के गर्ने हो सबै कुराहरू हामी सिकाउँछौँ। मैले बारम्बार तपाईँहरूलाई भन्दै आएको छु। अब धेरैजना साथीहरू योबाट लाभान्वित पनि भइसक्नु भएको छ। तपाईँहरू पनि अझै इन्ट्रेस्टेड हुनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक तपाईँहरूलाई मैले देखाइदिँदै आएको छु, तपाईँहरूले त्यहाँ गएर फलो गरेर मलाई मेसेज गर्नुहोस्, क्लास ग्रुपको बारेमा सोध्नुहोस्, तपाईँलाई डिटेल इन्फर्मेसन प्राप्त गर्न सक्नुहुन्छ है। त्यति चाहिँ मैले तपाईँहरूलाई जानकारी दिएँ। अर्को साथीले एनटिसी भन्नुभएको थियो, एनटिसी मैले हेरिसकेको छु। राडी भन्नुभएको छ है, राडी हेरौँ है त। अब राडीमा पनि आज अलिकति अब अरू सबै सेक्टरहरू बढेसँगै राडीमा पनि केही पोजिटिभ भएको छ। राडी बढ्दा जाँदाखेरि लगभग 775को चाहिँ फर्स्ट सेलिङ टार्गेट तपाईँले राडीमा राख्न सक्नुहुन्छ है। एमएलबिएल कस्तो छ सर भन्नुभएको छ। एमएलबिएल है, एमएलबिएल पनि ठिकै छ, आज 2%ले बढेको छ, निकै लो प्राइसमा छ। यो रेन्जमा अलिअलि एकुमुलेसन गर्ने हो भने यसको पहिलो टार्गेट 380 र त्यस पछाडि पनि बढेर गयो भने 400सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। इन्द्रमान तामाङजीले sir this is me Indraman Tamang from Kapan Kathmandu, Saas Urja 1:1 right share approve भइसकेको हो कि बाँकी छ सर? यदि एप्रुभ भइसकेको भएदेखि कहिलेदेखि भर्न मिल्छ सर भन्नुभएको छ। एप्रुभ भएको छैन नि है, राइट सेयर एप्रुभ भएको छैन, एप्रुभ हुन्छ अनि त्यस पछाडि तपाईँहरूको मेरो सेयरबाटै अप्लाई गर्न मिल्छ। तपाईँहरूले हाम्रो फेसबुक पेज स्टक गुरु पेजमा चाहिँ लाइक गर्नुहोला, त्यो पेजमा यस्ता इन्फर्मेसन सबै आउँछ, कहिलेबाट भर्ने, बुक क्लोज कहिले हो, के हो, सबै कुराहरू त्यहाँ चाहिँ तपाईँहरूलाई एकदमै सर्टकटमा तपाईँहरूले त्यो इन्फर्मेसनहरू प्राप्त गर्न सक्नुहुन्छ इन्द्रजी है। र अर्को बन्दीपुर बाई टार्गेट भन्नुभएको छ, बन्दीपुर है। बन्दीपुर अब बाई गर्न त अलिकति रिस्की हुन्छ साथीहरू, हुन त यसले पहिलाको हाईलाई चाहिँ ब्रेक गरेर अल टाइम हाईमा त छ, तर अब किन्नलाई चाहिँ अलिकति रिस्क चाहिँ हुन्छ है साथीहरू है। तपाईँहरूलाई अब यो रेन्जमा किन्नलाई अलिकति बढी रिस्क चाहिँ हुनसक्छ है। तपाईँले त्यही पनि अब रिस्कै लिन्छु भन्ने हो भने स्टप लस राखेर बाई त गर्न सक्नुहुन्छ होइन, तर चाहिँ तपाईँले अलिकति कतिको रिस्क लिनुहुन्छ भन्ने कुरा हो है। अर्को साथीले सर नमस्कार, सोलु हाइड्रोको आइपिओ रिजल्ट कसरी हेर्ने भन्नुभएको छ। ए सोलुको अब उसको होला नि आयोजना प्रभावितको लागि भन्नुभएको हो, तपाईँले त्यही मेरो सेयरबाटै हेर्न सक्नुहुन्छ नि, तपाईँ रिजल्ट अरू जहाँबाट हेर्नुहुन्छ त्यहीँबाट हेर्न सक्नुहुन्छ। अरू रिजल्टहरू त तपाईँलाई हेर्न आउँछ होला नि होइन, हो त्यहीँ हुन्छ तपाईँको लोकल उसको अथवा चाहिँ वैदेशिक रोजगार भनेर माथि नै भएको हुन्छ नि त, त्यहीँ सेलेक्ट गर्नु न। सर हाथोइ इन्भेस्टमेन्टले डुबायो सर 1140को भन्नुभएको छ, हाथोइको है, हाथोइको हेरौँ है त। अब हाथोइ चाहिँ निकै तल्लो रेन्जमा छ, अलिअलि एभरेज गर्दा चाहिँ राम्रो हुन्छ है यो रेन्जमा। आज 909मा छ, अलिअलि एभरेज गर्ने हो भने तपाईँले त्यो 1140मा किने भन्नुभएको छ, अलिअलि एभरेज गर्ने हो भने राम्रो हुन्छ यो जोनमा है। माबेलको सेल टार्गेट भन्नुभएको छ दुर्गा दत्तजीले। माबेल है, सरी माबेल है। अब माबेल हेर्नुहुन्छ भने फेरि पनि आइपिओबाट लिस्टेड भएर अनि अहिले चाहिँ यसले चाहिँ धमका पिटिरहेछ होइन, फेरि हायर हाईको ट्रेन्डमा छ। सर्ट टर्म टार्गेट भनेको 780 हो, एकदमै भेरी सर्ट टर्मको लागि हो भने होइन। अब रिक्सै नलिने हो भने त्यसलाई पनि ब्रेक गर्यो भने चाहिँ 860को सेकेन्ड टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। सर नमस्कार, सञ्जय गिरी, युएआइएलमा कुन बाई गर्दा होला? आइजिआई र युएआइएल भन्नुभएको छ। युएआइएल अलिकति बेटर हुनसक्छ है। युएआइएलको के छ भने राइट पनि आउँदैछ त्यो कारणले है। पुण्य प्रसादजीले एनआइसिए भन्नुभएको छ है, एनआइसी ब्याङ्क भन्नुभएको होला। अब हिजो जुन सर्किट लेभलमा कारोबार भएको थियो माथिल्लो अङ्कमा, आज पनि त्यो भएको छ। अब सर्ट टर्म टार्गेट भनेको लगभग 360तिर चाहिँ सेलको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। अनिताजीले बिएनएससी एनालाइसिस प्लिज भन्नुभएको छ। बिएनएससीमा पनि धेरै समय पछाडि यो रेन्जलाई यसले आफ्नो रेन्जलाई चाहिँ ब्रेक गरेर माथि गएको रहेछ होइन। अब अहिले 465को रेन्जमा छ। अबको टार्गेट तपाईँले हेर्नुहुन्छ भने यसमा लगभग अबको टार्गेट भनेको लगभग 480 फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट भनेको 500तिरको राख्न सक्नुहुन्छ है। नाडेप भन्नुभएको छ है, नाडिप हेरौँ है त, नाडिप लघुवित्त। अब नाडिपमा पनि अहिले राम्रै छ, बिस्तारै बढ्दै गएको छ होइन। 810मा छ, बिस्तारै ट्रेन्ड चाहिँ राम्रै हुँदैछ। अबको टार्गेट भनेको तपाईँले 840लाई चाहिँ हेर्न सक्नुहुन्छ है। 840सम्मको टार्गेट चाहिँ तपाईँले नाडेप लघुवित्तमा राख्न सक्नुहुन्छ। अर्को साथीले भन्नुभएको छ टिटिएल हेरौँ है त। अब टिटिएलमा पनि एकदमै राम्रो मुभ आएको छ विथ भोल्युमसहित कारोबार लगभग 8.5%को आज वृद्धि भयो टिटिएलमा 895मा। अब भोलिको फर्स्ट टार्गेट भनेको 915 हो, एकदमै तत्कालको लागि है। रिसेन्टली टार्गेट भनेको 915। अब त्यसलाई पनि ब्रेक गर्दै गयो भने चाहिँ अलिकति माथितिरको टार्गेट तपाईँले हेर्नुहुन्छ, प्रिभियस टार्गेटहरू भन्नुहुन्छ भने 1050तिरको नेक्स्ट टार्गेट चाहिँ राख्न सकिन्छ, किनभने यसमा बिस्तारै अहिले भोल्युमसहितको राम्रो वृद्धि पनि देखिँदैछ है। अब अर्को साथीले ओएमपिएल भन्नुहुन्छ, ओएमपिएल है। अब ओएमपिएलमा पनि आज भोल्युम राम्रो आयो, 1370मा आएर क्लोजिङ भएको छ। पहिलाको हाईहरूलाई पनि ब्रेक गरेर माथि गएको छ होइन। एउटा रेजिस्टेन्ट एरिया चाहिँ हो 1370 होइन, 1370 एकदमै स्ट्रङली रेजिस्टेन्ट हो। यहाँबाट केही सामान्य करेक्सन चाहिँ भोलि लिन सक्छ। यदि इन्ट्राडेको करेक्सन लिएर फेरि पनि माथि जान्छ भने 1475तिरको अबको टार्गेट चाहिँ तपाईँले 1470-75तिरको टार्गेट चाहिँ तपाईँले केमा राख्न सक्नुहुन्छ, ओएमपिएलमा राख्न सक्नुहुन्छ। यसमा पनि ट्रेन्ड चाहिँ एकदमै राम्रो बलियो चाहिँ देखिएको छ, भोल्युमहरू पनि राम्रो देखिएको छ, ट्रेन्ड पनि एकदमै राम्रो देखिएको छ। सम्पदा है, अब सम्पदामा चाहिँ यत्रो मार्केट बढ्दा पनि यसमा अलिकति मुभ चाहिँ देखिएन, तर पनि नयाँ बाई गर्न खोज्ने साथीहरूको लागि चाहिँ यो एकदमै राम्रो रेन्ज चाहिँ हो है। 876को रेन्जमा छ, अहिले एकदमै सपोर्ट एरियातिर छ, त्यो कारणले गर्दा पनि यो रेन्जमा अलिअलि तपाईँले बाई एकुमुलेसन गर्ने हो भने त्यो चाहिँ राम्रो हुनसक्छ, बाई एकुमुलेसनको लागि चाहिँ राम्रै हुनसक्छ। सिबिबिएल भन्नुभएको छ साथीहरूले है। अब सिबिबिएलको भर्खरै मात्र यसको मूल्य समायोजन भएको छ, प्राइस एडजस्टमेन्ट भएर केही करेक्सन आएको हो। अहिले 907मा छ, आत्तिनु पर्दैन, राम्रो फन्डामेन्टल कम्पनी हो। बिस्तारै मुभ आउँदाखेरि अबको सर्ट टर्म टार्गेट भनेको तपाईँले 940, त्यस पछाडिको टार्गेट भनेको 1000तिरको टार्गेट चाहिँ तपाईँले मजाले राख्न सक्नुहुन्छ सिबिपिएलमा पनि है, आत्तिनु पर्ने अवस्था केही छैन। एसडिएल है त। अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ, सोध्न मन छ भने भिडियोलाई लाइक गर्नुहोस् फर्स्टमा र कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। एकजनाले एउटा कमेन्टमा एउटा स्टकको नाम लेख्नुहोस् है, एकजनाले चार पाँचवटा स्टक लेखिदिनु भयो भने त्यो हेर्न सकिँदैन साथीहरू है। त्यस कारणले बरु दुई तिनवटा कमेन्ट गर्नु न, केही फरक पर्दैन है। त्यसरी चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोस्। र अहिले मैले हेर्दैछु एसडिएलमा पनि फेरि अलिकति बिस्तारै अब मुभ आउँछ कि जस्तो देखिएको छ। 1160मा छ एसडिएल। तत्कालको टार्गेट भनेको तपाईँको लगभग 1190 सर्ट टर्म सेलिङ टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 1245लाई तपाईँले सेकेन्ड टार्गेटको रूपमा चाहिँ एसडिएलमा हेर्न सक्नुहुन्छ। अब यसरी फेरि पनि म भन्न चाहन्छु, मार्केटमा एउटा खालको माहौल देखिँदैछ बिस्तारै सबै कुराहरूले। आशा गरौँ यो माहौल चाहिँ निरन्तरता केही दिन चल्नेछ। अब त्यसको लागि तपाईँ पनि हाम्रो क्लास ग्रुपमा रहन चाहनुहुन्छ अथवा इन्फर्मेसन लिन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज यो स्टक ग्रुपमा पनि तपाईँ जोडिन सक्नुहुन्छ अथवा मेरो पर्सनल फेसबुक जुन सङ्कल्प ढकालमा पनि तपाईँहरूले जोडिएर तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। भिडियो अहिलेसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।